यो डिब्बामा एउटा रहस्य छ जुन म अहिले देखाउन गइरहेको छु र रहस्य यो मास्कभित्र छ। अब तपाईहरुलाई लाग्ला कि यो मास्कमा रहस्य के छ। साधारण मास्क हो तर यसमा धेरै रहस्यहरू छन्। पहिलो रहस्य के हो भने यो मास्कमा जीवन लुकेको छ। यदि कोही व्यक्तिले मास्क लगायो भने यो मृत्यु र जीवनको बीचको एउटा पर्खालको काम गर्छ। तपाई भन्नुहुन्छ कि मलाई त यो सबै कुरा थाहा छ, तपाईको लागि रहस्य नहोला, ठिक छ। म अर्को इम्पोर्टेन्ट रहस्यको कुरा गर्छु। यो मास्कमा जिम्मेवारी लुकेको छ। जिम्मेवारी एउटा फादर, मदर, छोरा, छोरी, दिदी, बहिनी, आमा, बुवा या साथी या तपाई एउटा कर्मचारी हुनुहुन्छ, त्यो व्यक्तिको जिम्मेवारी के हो त आजको दिनमा आफू र अरूलाई जोगाउनको लागि? प्रत्येक नागरिकले आफ्नो जिम्मेवारी मास्क मलाई लगाउनु पर्छ आजको दिनमा यदि बुझ्यो भने कस्तो रिजल्ट आउँछ त कोरोना विरुद्ध? तर यो जिम्मेवारी हामीले निर्वाह नगरेको कारणले प्रब्लम आएको हो नि त अहिले। तर के छ भने हामीले के हेर्नुपर्छ, हामी कसरी देख्छौँ? हामी बाहिर जब निस्किन्छौँ, गाडीमा कुनै ठाउँमा बसिरहेछौँ या म बिरामी नै जाँच्दाखेरि तपाईहरूको निगरानी भइरहेछ, सबैजनाले हेरिरहेछन् कि यो जिम्मेवार व्यक्ति हो, यसले मास्क राम्ररी लगाएर आएको छ, यो व्यक्ति समाजप्रति, परिवारप्रति, आफूप्रति, देशप्रति जिम्मेवार नागरिक हो। र जो चाहिँ हामी देख्छौँ बसिरहेछ, गफ गरिरहेछ, चाहे जो होस्, उसको साथी होस्, बाहिरको मान्छे हुने बित्तिकै अनि क्लोजनेस गर्छ, त्यो चाहिँ गैर जिम्मेवार व्यक्तिको काम हो। त्यो पनि रहस्य छ, बुझ्नेको लागि धेरै कुरा छ। ल, यो कुरा पनि तपाईलाई थाहा छ। अब म अर्को रहस्यको कुरा गर्दैछु। यो मास्कले ज्ञानी र अज्ञानीलाई छुटाउँछ, यो पनि रहस्य लुकेको छ। आजको दिनमा इन्फर्मेसन मूर्ख नजान्ने मान्छे सबलाई थाहा भइसक्यो, अनपढ मान्छे, गाउँको मान्छे सबलाई थाहा छ कोरोना र सबलाई थाहा छ मास्क र यसको रोल के हो। तापनि यदि तपाईँ देख्नुहुन्छ, तपाईँ कुनै बाहिर पब्लिक प्लेसमा मानिस मास्क नलगाइकन गएका छन् या घुमिरहेछन् निडर हिसाबले, अनि के भन्नुहुन्छ? एउटा कुरा मात्रै दिमागमा आउँछ, मूर्ख रहेछ, सिम्पल। सो यसले नलेज डिफ्रेन्सिएट गर्ने पनि देखाइसक्यो कि मूल्याङ्कन भइरहेछ कि को ज्ञानी को अज्ञानी भनेर पनि हामी देखिरहेछौँ। अर्को महत्त्वपूर्ण रहस्य यहाँ लुकेको छ, घमण्ड र पाखण्ड। यदि कोही घमण्डी मान्छेहरू छन्, अमेरिकाको राष्ट्रपतिकै कुरा गरौँ, ब्राजिलका, मास्क लगाउँदिनँ म, मास्क लगाउनु भनेको यो इन्डिभिजुअल विचार हो भन्ने मान्छेहरू, मेरो शरीर हो, म मास्क लगाउँदिनँ, कसैले धर्मको पनि सहारा लिए कि मास्क म लगाउँदिनँ, तर तपाईँ मलाई मार्न आउनुहुन्छ भने, मेरो ज्यान खतरामा छ भने म त आत्मसुरक्षा त गर्छु नि भन्नाले मेरो नजिकमा मास्क नलगाइकन कोही मान्छे यस्तो आयो भने मेरो ज्यानको त खतरा भयो नि त, अनि मैले त रेस्पोन्स दिने हो नि त, उसले चाहिँ अरूलाई खतरा गर्न त मिल्दैन हो। तिमी आफूलाई जसरी गर्नु छ गर, त कोरोना भाइरस प्याकेटमा ल्याएर सुँघ, तर तिमी अरूको नजिकमा मास्क लगाएर जान तिमीलाई अधिकार कसैले दिएको छैन। र यो घमण्डी मानिसहरू, पाखण्डी मानिसहरूको हाल के भइरहेछ हामी देखिरहेछौँ। विभिन्न तर्क दिएर यो लगाउनु पर्दैन, प्रयोग गर्नु हुँदैन, मेरो शरीर हो, म ठिक छ मेरो शरीर हो त तिमी सबै कुरा गर, तर तिमी अरूको शरीरलाई हानि गर्ने अधिकार छैन नि। तिमी 6 फिट नजिकमा यदि तिमी पब्लिक प्लेसमा गयौ भने अरूलाई त हानि भइरहेछ नि त। एउटै ट्रेनमा तिमी घुम्यौ भने त हानि भइरहेछ नि, एउटै गाडीमा तिमी ट्राभल गर्यौ भने मास्क नलगाएर हानि त भइरहेछ नि, एउटै ब्याङ्कमा तिमी मास्क नलगाइकन गयो हानि त भइरहेछ नि। हो, त्यो अधिकार कसले दियो? अधिकार कसैले दिए छैन। त्यसैले यदि तपाईलाई लगाउनु छैन भने तपाईँ जति इम्युनिटी स्ट्रङ वाला हुनुहुन्छ घरमै बस्नुहोस्, बाहिर निस्किने बित्तिकै यो पब्लिक यतिसम्म हुनुपर्छ कि यसमा जुन हामी भन्छ सार्वजनिक मुद्दा लाउने हो, मास्क नलगाइकन सार्वजनिक स्थानमा जानु भनेको अरूको स्वास्थ्यलाई हानि गर्ने उद्देश्यले गएको जस्तो पनि लिन सकिन्छ र यस्तो व्यक्तिलाई सार्वजनिक मुद्दा समेत लगाउन सकिन्छ। सरकार कडाई रूपमा आयो भने त्यो पनि सम्भव छ। तर पोइन्ट के हो भने यो रहस्यको कुरा, यो सबैको दिमागले यो कुरा बुझ्दैन।
डाक्टर साहबले त हामी सबैलाई थाहा भएकै कुरा भनिरहनु भएको छ, यसमा रहस्य के छ भने भन्नुहुन्छ भने म अर्को एउटा रहस्यको कुरा सुनाउँछु। हेर्नुहोस्, यो मास्कमा अनुशासन लुकेको छ। म कति अनुशासित व्यक्ति हुँ त्यो यसले देखाइरहेछ, झल्काइरहेछ। तपाईँ कसरी प्रेजेन्ट गर्नुहुन्छ आज यो कोभिड एरामा, तपाईँ कसरी बाहिर गइरहनु भएको छ, तपाईँ कसरी आफ्नो साथीहरूसँग भेटिरहनु भएको छ, तपाईँ वेल ड्रेस्ड भनेको वेल मास्कड हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ यसरी चाहिँ फिल्टरवाला मास्क लगाएर खुरुखुरु जहाँ पनि हिँड्ने, मास्क निकाल्ने, नाकबाट तल झार्ने, कुरा गर्ने, निकालेर म फलानो भनेर कुरा गर्ने, यो शोभनीय कुरा होइन। आजको दिनमा बुझ्ने मान्छेहरू यसलाई गम्भीरताको पूर्वक यसलाई चाहिँ एसेस गरिरहन्छ कि कुन व्यक्ति अनुशासित हो र कुन व्यक्ति अनुशासित होइन। तर दुर्भाग्यवश यो कुरा पनि कसैको मतलबको कुरा चाहिँ आजको दिनमा छैन। तर अर्को कुरा म बताउँछु, अर्को रहस्यको कुरा, यो मास्कले तपाईँ भित्रको लभिङ, केयरिङ र रेस्पेक्ट पनि देखाउँछ। तपाईँ अरूको स्वास्थ्यको, अरूको जीवनलाई कसरी तपाईँ लिनुहुन्छ, कसरी माया गर्नुहुन्छ। यो मास्क मैले आफ्नो परिवारलाई जोगाउनको लागि लगाउने हो, आफ्नो साथी मित्रलाई जोगाउनको लागि लगाउने हो, आफ्नो सँगै काम गर्ने कर्मचारीलाई जोगाउनको लागि लगाउने हो। तर यो म लगाउँदिनँ भनेपछि तपाईलाई अरूको केयर छैन, तपाईलाई अरूको मतलब छैन भने बुझिन्छ। हामी त्यसरी लिन्छौँ। तपाईहरू कसरी लिनुहुन्छ I don't know, तर म चाहिँ त्यसरी लिन्छु। यदि कोही व्यक्ति मेरो सामनेमा मास्क नलगाइकन यदि आजको दिनमा आउँछ भने I hate that person. Why I hate? Because he doesn't care for me. He doesn't have in my life is has got no meaning, no respect for him. So respect छैन भने त्यो मान्छेसँग मेरो रिलेसन टाढा। अब हेल्थ र जीवन भन्दा यो आफ्नो व्यक्तिगत जीवनको कुरै होइन, यो त पुरै परिवारको जीवनको मतलब हो। म लक्षण नभएर पनि म आफ्नो परिवारलाई चाहिँ लक्षण भएको कोरोना पास गर्न सक्छु भने यो त ठुलो लभ, केयर र रेस्पेक्ट झल्काउँछ। तर दुर्भाग्यवश यो रहस्यलाई पनि मान्छेले वास्ता गरेका छैनन्, देखेर पनि मान्छेले पचाइदिएको जस्तो देखिन्छ। अब भन्नुहुन्छ ल मलाई यो पनि थाहा छ, यो रहस्य त केही होइन डाक्टर साहब, यो त सबै थाहा भएकै कुरा हो। अब अर्को म कुरा के गर्न चाहन्छु भने एउटा मास्क 10 रुपियाँ पर्छ। यो 10 रुपियाँको मास्कले, 5 रुपियाँको मास्कले यदि कोभिड पोजिटिभ भइयो भने, जीवनको कुरा मैले गरिसकेँ, तपाईँलाई कति बढी आर्थिक हानि हुन सक्छ। महिनौ तपाईँ काममा जान सक्नुहुन्न, मेन्टल टर्चर हुन्छ। र मानव अलि लक्षण भएका अनि सिम्टोमेटिक भयो भने एक त हस्पिटलमा बेड पाउँदैन, अब बेड पाइहाल्यो भने कति खर्च हुन्छ, बाँचियो भने अनि आइसियुमा जानु पर्यो भने कति दिनको कति पैसा लाग्छ आइसियुको खर्च, तपाईँहरूलाई धेरैलाई थाहा नहोला, धेरै लाग्छ, म त्यति भन्न सक्छु। अनि त्यति खर्च लाग्ने काम 10 रुपियाँले रोक्न सकिन्छ भने यो त ठुलो इकोनोमीको कुरा हो। तर दुर्भाग्यवश मानिसहरू अहिले इकोनोमी चलेन यार, स्वास्थ्य भए सबै कुरा चल्छ। 6 महिना कसैको परिवारको मेन मान्छे एक्सिडेन्ट भएर घर बस्नु पर्यो भने त्यो परिवार जाँदैन नि, त्यो परिवारले त रिकभर गर्छ नि। हेल्थ छ भने, हिम्मत छ भने, तपाईँभित्र क्यापेसिटी छ भने 6 महिना 1 वर्षपछि पनि तपाईँ रिकभर गर्न सक्नुहुन्छ। त्यो इकोनोमीको कुरा यदि गर्ने हो भने लाइफ सस्टेन हुने इकोनोमीको कुरा गर्नुहोस्। कतिमा मेरो जीवन चाहिँ चल्न सक्छ, म बाँच्न सक्छु, म रहन सक्छु जीवित आफ्टर 6 मन्थ्स 1 इयर, त्यति इकोनोमीको कुरा मात्रै गर्नुहोस्। तर यो इकोनोमीको रहस्य पनि यसमा छ, तर कोही बुझ्न चाहँदैन। अब लास्टमा मैले भन्दाखेरि पश्चाताप पनि लुकेको छ यसमा। यदि तपाईँ मास्क प्रोपरली युज नगरिकन पब्लिक प्लेसमा घुम्नु भएको छ, सबै कुरा गर्नु भएको छ, तपाईँलाई लाग्छ अरू मान्छे जस्तै कि मलाई त कोरोना कहिले लाग्दैन, अनि लागिहाल्यो भने र तपाईँ लागेर ठिक हुनुभयो, तर तपाईँको कुनै घरकै या कुनै क्लोज मित्रलाई केही नराम्रो भइदियो भने अनि तपाईँको कारणले त्यो कस्तो पश्चातापको कुरा होला। यो चाहिँ कल्पनाभन्दा बाहिर छ। तर यो दया भएको सेन्सिटिभ मानिसहरूको लागि यो मतलबको कुरा हो नि। नबुझ्ने मान्छे, केयर नगर्ने मान्छेको लागि त यो पनि केही फरक पार्दैन, उनीहरूले पश्चातापै गर्दैनन् भने त केही मिनिङ हुँदैन। तर अब यो सबै कुरा भन्नुहुन्छ डाक्टर साहबले त यो डिब्बा निकाल्नुभयो, केही यसमा भनेको कुरा खालि गफ दिनुभएको छ भने यो रहस्य यदि तपाईँहरूलाई सबै थाहा छ भने मास्क लगाउनुहोस्, सिम्पल मास्क लगाउनुहोस्, अनि केही रहस्यको कुरा छैन, तपाईँ फलो गर्नुहोस्, कोरोना यसरी नै मात भइहाल्छ। यो एउटा एफोर्टले कोरोनालाई हामी जित्न सक्छौँ। धन्यवाद।